सम्झना बुढाथोकी चिनाएकै सुपारी चाम्रो हो त्यो।
हजुर हजुर। खोज आयो कि आएन हजुरलाई?
अभियसली दिनको 8-9 वटा त आउछ, अहिले नै आउँछ।
अहिले पनि आउँछ?
मेरो बच्चादेखि नै म एक्ट्रेस बन्छु भन्ने त्यो एउटा भइरहेको थियो कि मलाई जहिले पनि ऐना हेर्ने, लजाउने होइन, डाइलग बोल्ने। अनि स्पेसल्ली चाहिँ लिगामेन्ट गएको छ खुट्टाको होइन।
ए
अनि त्यसपछि त्यसले गर्दा एक्सर्साइज गर्न अलिक मिलेन। जागिर भनेर एकदमै त्यो गन बोकेर हिँड्ने पनि होइन, फेरि हाम्रो फिल्ड पनि डान्सकै थियो कि, जसो सशस्त्र प्रहरीमा भए पनि म डान्सर नै थिएँ त्यहाँ।
हजुर। ए
त भने नि मैले जीवनमा बिर्सन नसक्ने र सम्झिन नमन लाग्ने क्षण त्यो चाहिँ एकदमै पीडादायी होइन। कोहीले त डाइरेक्ट भन्नुहुन्छ कि ओ बुढी भइसक्यो अब कसलाई कुरी भन्ने हुन्छ त्यो।
नमस्कार, हेर्दै हुनुहुन्छ दर्पण मिडिया। मेरो नाम हो सृजना र यहाँहरू सबैजनालाई स्वागत छ दर्पण मिडियामा। हाइलाइटबाट पनि थाहा पाइसक्नुभयो र यहाँनिर पनि थाहा पाइसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर। नेपाली सङ्गीत क्षेत्रमा चाहिँ एकदमै आफ्नो नाम कमाउन सफल यस्तो मोडल हुनुहुन्छ आज मसँग। तपाईँहरूले नै एकदमै धेरै रुचाउनु भएको छ। सुपारी चाम्रो गीत कसले सुन्नुभएको छैन होला र सबैजनाले यो गीत सुन्नुभएको छ र त्यही गीतबाट हामीले अझ भनौँ धेरै चिनेका छौँ। हुन त उहाँका धेरै गीतहरू छन्, धेरै गीतले उहाँलाई परिचय गराएको पनि छ, उहाँलाई धेरै गीतले चिनाएको पनि छ। तर त्योभन्दा पहिला हामी सुपारी चाम्रो गीतले चाहिँ उहाँलाई चिन्ने गरेका छौँ। यति बेला मसँग हुनुहुन्छ सम्झना दिजु, आउनु स्वागत गरौँ। नमस्कार।
नमस्ते, thank you so much.
Okay, कति धेरै मेहनत गर्नु पर्यो मैले यहाँसम्म ल्याउन,
सरी है, मैले एकदमै वेट गराएँ है तपाईँलाई, सरी।
तर केही छैन, मलाई एकदमै खुसी लाग्यो।
हजुर
जे भए पनि म सफल भएँ ल्याउनको लागि चाहिँ, र यो समयको लागि धेरै धेरै धन्यवाद।
त्यही त, हजुर,
सुरुमा चाहिँ के छ अनि नयाँ के हुँदैछ?
thank you, thank you so much. नयाँ अहिले खासै केही छैन भन्नु पऱ्यो, एज युजल बिजनेसमै बिजी छु होइन। समटाइम सिरियलको सुटिङ परिरहेछ होइन। अहिले फोकस चाहिँ फ्यामिली बिजनेस त्यसमै।
दिजु, पहिले सुरुमा पनि हजुर सिरियलबाटै आउनु भएको थियो है?
हजुर, फर्स्ट मेरो चेतना सिरियल हो जुन हाम्रो लय सङ्ग्रौला सरले डाइरेक्सन गर्नुभएको थियो होइन, त्यसबाटै नै हो मेरो फर्स्ट इन्ट्री नै त्यहीबाट भनौँ न। अनि त्यसपछि साइड डान्स पनि गरेँ मैले होइन। साइड डान्स गरिसकेपछि अनि त्यसपछि लिड डान्सहरू त्यसरी नै इन्ट्री भएको।
जस्तो हजुर सिरियलमा गइसकेपछि अब एउटा म यहाँ जान्छु भनेर कसरी हजुरले यो दिमागमा कसरी आयो?
हजुर, होइन यस्तो हुँदो रहेछ कि मेरो बच्चादेखि नै म एक्ट्रेस बन्छु भन्ने त्यो एउटा भइरहेको थियो कि मलाई जहिले पनि ऐना हेर्ने, लजाउने होइन, डाइलग बोल्ने। अनि म माधुरी दीक्षितको एकदम ठुलो फ्यान होइन, अनि पहिल्यैदेखि, अनि त्यो हिसाबले गर्दा नि पहिल्यैदेखि एक्ट्रेस बन्छु बन्छु भन्दा भन्दै भनौँ न त्यही इच्छा बच्चादेखि नै।
ए ओके, त्यही भएर यो फिल्डमा
हजुर, यो क्षेत्रमा भनौँ न सफल दर्शकहरूले बनाइदिनु भयो होइन, त्यो कुरामा एकदम आभारी छु। जस मेरो कामलाई रुचाइदिनु भयो दर्शकहरूले, त्यही नै भन्नुपर्छ।
बिचमा गीत सङ्गीतलाई थोरै बिचमा ग्याप राख्नुभयो होइन, अनि फेरि अझै हजुर सिरियलतिरै जानुभएको छ।
हजुर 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 हजुर।
खास कारण के होला? खुला हामी जान चाहन्छौँ।
यस्तो होइन, यस्तो ग्याप गरेको त होइन, अलिकति मेरो फिजिकल्लीले गर्दाखेरि पनि म ब्याक भएको हो। फ्याक्ट कुरा चाहिँ डान्स भन्ने बित्तिकै मान्छेले स्लिम ट्रिम नै खोज्छन् होइन, त्यो चाहिँ हो नै, अलिकति फ्लेक्सिबल ज्यान नै खोज्छन्। मेरो अलिकति हेल्थ ऊ भयो, त्यसपछि सिरियल पनि गरौँ न त, आफूले गरिरहेकै काम हो होइन, त्यो पनि एउटा राम्रै लाग्छ आफूलाई पनि, अनि त्यही भएर त्यसमा नि गएँ म।
ओके, यो मोटाउनुको खास के कारण छ त्यस यति धेरै मोटाउनुको?
कारण त मैले पहिला पनि भनिसकेँ जस्तो लाग्छ होइन। मेरो स्पेसल्ली चाहिँ लिगामेन्ट गएको छ खुट्टाको होइन, अनि त्यसपछि त्यसले गर्दा एक्सर्साइज गर्न अलिक मिलेन, अनि त्यही भयो, खानामा कन्ट्रोल छैन होइन, खाएको खाइ ज्यान लाग्यो लाग्यो।
ए ए तर मलाई चाहिँ मैले अघि पनि भने हजुरलाई अलिकति घट्नु भयो कि जस्तो
हजुर, अघि नै भन्नुभयो। मलाई होइन सबैले भनिरहनु भएको छ अलिकति घट्यायो घट्यायो भनेर, तर मलाई चाहिँ लाग्दैन है, अब सबैले भन्दा चाहिँ खुसी चाहिँ लाग्छ हो है।
होइन, साँच्चै घट्नु भयो जस्तो लाग्यो मलाई चाहिँ त्यही लाग्यो।
thank you, thank you त्यसको लागि।
ओके, थोरै हजुरको अब हामी गीत सङ्गीततिरै नै जाउँ होला होइन, हजुर त्यही फिल्डबाट आउनु भएको छ।
हजुर हजुर,
अब यो हजुरलाई भेट यहाँनिर हामीले देखिरहँदा शङ्कर दाईलाई कसरी बिर्सिन सक्छौँ र थोरै कुरा पनि गर्न चाहन्छु शङ्कर दाईको बारेमा।
हजुर हजुर।
कसरी भेट भयो हजुर दुईजना?
हाम्रो दाइ र मेरो चाहिँ पहिलादेखि नै भेट भएको होइन, अहिले मात्र हामी जुन त्यो के भन्छ म्युजिक भिडियोको लागि मात्र होइन, म दाइलाई भेटेको हामी स्टेज प्रोग्रामदेखि नै भेटेको हो।
हजुर
अनि धेरै हामी स्टेज प्रोग्रामहरू गर्थ्यौँ, अनि दाइले भनिरहनुहुन्थ्यो कि सम्झना एउटा भिडियो चाहिँ खेल्नुपर्छ है भनिरहनुहुन्थ्यो कि, तर म चाहिँ एज एन पुलिस फोर्समा जागिर थिएँ त्यो बेलामा।
हजुर
दाइले मलाई धेरै भन्दा भन्दै पनि मैले कति टाइमहरू मिलाएको थिइनँ कि, मिलाउनै नसक्ने, मिलाएको नभन्दा पनि। अनि मलाई जुर्यो सुपारी चाम्रो गीत नै जुर्यो। शनिबारको डेट थियो होइन, त्यो बेलामा छुट्टी पाउने डेट थियो होइन, त्यो बेलामा सुटिङ गर्दाखेरि त्यही गीत पर्यो, त्यही गीतले हाइलाइट भएँ, त्यही नै हो।
मान्छेहरू सरकारी जब पाउनुको लागि कति हाहाकार गर्छन् होइन, तर हजुरले सरकारी जबलाई चाहिँ चटक्क छोड्नुभयो अनि यो आउनुभयो, किन त्यस्तो हजुरले चाहिँ?
हजुर, हो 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 हो। यस्तो हुँदो रहेछ कि कहिलेकाहीँ होइन, हुन चाहिँ हो सरकारी जागिर पाउनलाई मान्छेहरू कति गरेर हुन्छ होइन, मरिहत्ते गरेर हुन्छन्।
हजुर, एकदमै मरिहत्ते
अब मेरो चाहिँ यस्तो भयो कि मान्छेले दुइटै हातमा लड्डु पाइँदैन रहेछ, कि जागिर त्याग्नु पर्यो कि मैले मिडिया लाइन त्याग्नु पर्यो कि।
हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि किनभने अब मलाई जम्मा 4 दिन क्याबी मतलब बिदा मिल्थ्यो हामीलाई होइन, म 4 दिन मात्र अफिस जाने भएँ कि, अब म्युजिक भिडियोमा त्यति व्यस्त हुन थालेँ।
ए
अनि त्यो हिसाबले गर्दाखेरि मलाई कस्तो आफूलाई पनि उ भयो। अब भनौँ न जागिर खाइसकेपछि डर हुन्छ, त्यसमाथि अब थ्रेटन पनि आउँछ आफूलाई होइन, त्यो भयो। अनि मैले अब कि जागिर छोड्नु एउटा अप्सन त रोज्नु पऱ्यो नि त भन्दाखेरि अनि मैले जागिरै छोड्ने निदो गरेँ। अब यहाँ मलाई मोह थियो, हजुर, मलाई मोह थियो।
जस्तो आफूलाई यसमा चाहिँ म फिट छु भनेर।
म फेरि जागिर भनेर एकदमै त्यो गन बोकेर हिँड्ने पनि होइन, फेरि हाम्रो फिल्ड पनि डान्सकै थियो कि, जस्तो सशस्त्र प्रहरीमा भए पनि म डान्सर नै थिएँ।
हजुर। ए
त्यहाँ पनि सबैजना भनौँ न लिड डान्सहरूमै थिएँ म। अनि अब एउटा त्यहाँ भनेको स्टेजको लागि मात्र भएँ, यहाँ भनेको सम्पूर्ण दर्शकको लागि भएँ कि, त्यो कुरा भयो।
हजुर।
मलाई चाहिँ यता मोह भयो, त्यो भएर हो।
आज यत्रो नाम कमाउनु भएको छ, सायद त्यति बेला त्यो छोड्नु भएको यही हुनको लागि रहेछ।
हजुर, यही हुन मैले त्यही भन्छु, सायद म त्यहाँ बसिरहेको भइदिए भए त्यही भन्छु दुईवटा हातमा लड्डु कहिले पनि हुँदैन होइन, एउटा न एउटा त्याग्नै पर्छ कि।
हजुर हजुर।
त्यही भएर मलाई अहिले यो नाम छ सम्झना बुढाथोकी भन्ने बित्तिकै डान्सर हो भनेर त्यो आउँछ नि त, त्यो नै खुसी लाग्छ मलाई चाहिँ।
या जस्तो अब शङ्कर दाईसँग हुँदाखेरि अब प्राय हजुरको गीत कस्तो भन्दाखेरि शङ्कर दाईसँगै आउने गर्थ्यो होइन।
हजुर हजुर,
अनि हामी पनि बच्चामा, अब अघि पनि भनेँ मैले, बच्चामा हामी हेर्थ्यौँ भनेर, त्यो हुँदाखेरि चाहिँ हामीलाई कति मैले कता कता गाइगुई सुनेको थिएँ, अब बच्चै थिएँ त्यति बेला, उहाँहरू चाहिँ दुईजना बुढाबुढी हो भन्ने सुनेको पनि थिएँ होइन।
हजुर हजुर, हजुर,
सो मलाई पनि त्यस्तो लाग्थ्यो, वाउ कस्तो राम्रो जोडी, कति कमेन्ट गर्नुहुन्थ्यो दिजु हजुरहरूले।
त्यही त, त्यो सबै रिलको जोडी थियो कि, रियलको जोडी थिएन नि त हामी त।
हजुर, तर धेरैले त्यही सोच्नु भएको थियो सायद मेरो विचारमा।
अब होइन, हामी इभन प्रोग्राममै जाँदाखेरि सानो सानो बच्चाले धरी होइन, ऊ शङ्कर विशी र सम्झना बुढाथोकी बुढाबुढी आयो भन्ने त्यो कुराहरू त हामीले नै सुनि नै रहेको हुन्थ्यो।
हजुर हजुर
हामी चाहिँ हाँसोमा उडाउने भयौँ होइन, किनभने त्यो हामी रिलमा भन्दा हामी रियलमा त होइन नि त, रिलमा मात्रै थियौँ।
हजुर
त्यो भएर अब त्यो चलिरहन्छ, जसलाई पनि त्यो चलिरहने हुने हो
हजुर। कमेन्टहरू पनि हेर्नुहुन्थ्यो होला होइन, कमेन्टमा पनि
होइन। यस्तो फेरि त्यो बेलामा नि प्रत्यक्ष कमेन्ट हुन्थ्यो होइन, त्यो बेलामा अहिलेको जस्तो भइदिए भए सायद होइन यो चिजहरू नै भन्न सकिँदैन, कमेन्ट मात्र कति आइरहन्छ भन्ने हुन्थ्यो होला होइन।
हो अहिलेको जस्तो। हजुर
त्यो बेलामा चाहिँ दुई चारजना भेटेकोले मात्र बुढाबुढी हो है भन्दाखेरि होइन भन्ने कि त्यस्तै हुन्थ्यो। किनभने अहिलेको र पहिलाकोमा त धेरै डिफ्रेन्स छ नि।
हजुर हजुर।
अब अहिले त मलाई चाहिँ फेरि अहिले मैले भनिरहनुपर्छ जस्तो पनि लाग्दैन, किनभने दाइ अलरेडी म्यारिड भइसक्नुभयो होइन, अब दाइको सेकेन्ड वाइफ पनि हुनुहुन्छ निशा दिदी होइन अहिले। अनि त्यो हिसाबले गर्दा छोरी छ होइन। अब मिडिया भनेको अहिले फेरि यस्तो ठुलो तरिकाले फैलिएको छ, सबैलाई थाहा भइसक्यो, ए यिनीहरू त रिलको मात्रै जोडी रहेछ भन्ने सायद अलमोस्टलाई थाहा छ होला।
अहिले चाहिँ धेरैजनालाई पनि थाहा भयो।
हजुर हजुर हजुर
ओके, जुन गीतलाई हजुरले अहिले जुन गीतले चाहिँ हजुरलाई सम्झना भनेर चिनाइरहेको छ नि, त्यो गीत त मेबी आउँछ होला मेरो विचारमा सायद।
हजुर हजुर, अभियसली आउँछ, किनभने होइन सुपारी चाम्रो भनेकै सम्झना बुढाथोकी चिनाएकै सुपारी चाम्रोले हो।
हजुर हजुर।
त्यो भएर जहाँ जाँदा पनि एकदमै मन ऊ हुने भनेकै सुपारी चाम्रो।
ओके, थोरै थोरै सुनाउन मिल्छ होला नि?
मिल्छ, स्वर राम्रो छैन, मिल्छ।
सुनेको थिएँ कता कता दिजूको स्वर नि मिठो छ सुनेको मैले चाहिँ है, तर हो कि होइन भन्ने कुरा थाहा छैन।
छैन प्लिज, त्यो चाहिँ होइन होइन होइन, एकदमै होइन होइन होइन, एकदमै।
ओके, थोरै।
सुपारी चाम्रो मनिके राम्री छु र मायाको हेराइ हो राम्रो, त्यही हो, त्यति नाचिरहनु।
पछाडि नाच्दैछ। ओके दिजु, अब जस्तो हजुरले हामीले धेरै जसो इन्टरभ्यूमा के हुन्छ भन्दाखेरि सुपारी चाम्रोबाट हुन त त्यहीबाट चिनिनु भयो, तर हजुरको त्यो मात्र गीत होइन कि एकदमै धेरै गीत छ जसले नाम चिनाएको।
हजुर हो, मेरो एउटा चिनाउन चाहिँ सुपारी चाम्रो भयो। जस्तो त्यो बेलामा मैले गर्दाखेरिको गीतहरू चाहिँ अलमोस्ट भनौँ न दर्शकले धेरै रुचाइदिनु भयो, हिट भएकै गीतहरू जस्तो लालुपाते नुङ्गे भुइँतिर होइन, नजाऊ है सानो पँधेरीमा, अनि स्याङ्जाली झापाली, अब कति छन् कति छन् कि अब तिजको गीत भन्नुहुन्छ भने अलमोस्ट गीतहरूमा नाच्ने हाई मेरो फरिया अहिलेसम्म पनि स्टिल यो वर्षसम्म नि बजि नै रहेछ कि।
हजुर हजुर। अनि नाच्ने टाइपको पनि नजाऊ है सानो तिजको गीत त अब हजुर एकदम।
जसले नि भन्नुहुन्छ हाई मेरो फरिया जतिको त छैन है, जसले नि भन्नुहुन्छ अहिले पनि नाच्न त्यही गीतमा नाच्न मन लाग्छ भन्नुहुन्छ कि।
यो वर्षको तिजमा पनि मैले सायदै कता देखेको।
मेरो भन्नु नै पर्दाखेरि मलाई सबैले ब्याक भयो ब्याक भयो भन्नुहुन्छ होइन, तर मेरो कुनै साल पनि जुन म कम भएको हो होइन, तर कुनै साल पनि मैले तिजको गीतमा 8-9 वटा मैले खेलेकै छु कि।
हजुर हजुर ए
मेरो कम भएको हो तर म आउन चाहिँ आइरहेको छु। तर यही हो, अब पहिला चाहिँ छप छप देखिरहेको हुन्छ नि त, सबैले त्यही नै चाहन्छ होइन, सधैँ समय एउटै पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यही भएर म ब्याक भएको छुइनँ भन्छु जहिले पनि होइन, आइ नै रहेको छु, अलिअलि छास्सो छुस्सो देखिन्छु, जस्तै इन्टरभ्यूहरूमा नै आइ नै रहेको हुन्छु, त्यही नै हो।
अहिले त अब धेरै नयाँ पनि आइसक्नु भएको छ होइन, जस्तो हजुरको ठाउँ अरू कोही लिन आउँछ भने हामी जसरी पनि, जस्तो म अन्तर्वार्ता गरिरहेको छु भनेपछि म पनि अरूको अन्तर्वार्ता हेरि नै रहेको हुन्छु होइन, भनेपछि हजुरले पनि नोटिस त गर्नुहुन्छ होला, नयाँ आउनु जति पनि नयाँ आइराख्नु भएको छ उहाँहरूलाई त नोटिस कसरी हेर्नु भएको छ उहाँहरूलाई?
हजुर हजुर, अँ हो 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 हो, राइट। हजुर, अहिले अलमोस्ट एकदमै के भन्छ एकदम चाम होइन, एकदमै डान्सको वाह वाह गरेको भनेको अञ्जली अधिकारी होइन, उहाँको एकदमै भनौँ न मलाई मनपर्छ उहाँको एक्सप्रेसनदेखि लिएर डान्सदेखि लिएर होइन।
हजुर हजुर
अनि त्यसपछि मलाई चाहिँ आएको मनपर्छ, नयाँ नयाँ आउनुपर्छ होइन, सबै कुरामा सधैँ एउटै स्वाद लिएर कसैले पनि बस्दैन।
आउनु
त्यसपछि आरुषि भयो होइन, आरुषि मगर भयो, करिश्मा बहिनी, अब रश्मि होइन, अहिले धेरैजना हुनुहुन्छ, धेरैजना आउनुभएको छ। त्यो मध्येमा अहिले अञ्जली अलिकति फड्को मारेको छ होइन, खुसी लाग्छ त्यो सुन्दाखेरि, आफ्नै बहिनीहरूले धेरै प्रगति गरेको देख्दाखेरि आफूलाई धेरै नै खुसी लाग्छ।
हो। अब अञ्जलजीको नाम हजुरले लिनै हाल्नुभयो, कतिको नजिक हुनुहुन्छ उहाँसँग?
हजुर हजुर, एकदमै नजिकै छ।
एकदमै।
एभ्री टाइम उसले जो सम्झिरहेको हुन्छ, हामी धेरै जस्तो भेट्ने भनेको अहिले चाहिँ अकेजनल्ली भेटिन्छ होइन, कहिलेकाहीँ पिकनिक, कहिलेकाहीँ कार्यक्रम यताउति पर्दाखेरि, अनि भेट्दाखेरि अब ऊ बच्चै जस्तो लाग्छ आफूलाई भनौँ न, अब बच्चै जस्तो बिहेभ गर्छ, जस राम्रो लाग्छ, मसँग my dear नै छ भनौँ।
कस्तो कस्तो उहाँको हुन्छ नि, अब उहाँ त एकदमै नाम कमाइसक्नु भएको छ हुन त होइन, तर कस्तो उहाँको भाग्य कस्तो देख्नुहुन्छ फ्युचर?
हजुर हजुर, राम्रो छ एकदमै।
एकदम
अहिले मैले त के सोच्छु म अलिक छिटो भए जस्तो लाग्छ, फ्याक्ट कुरा होइन, अलि नत्र भए त अलिकति कम्पिटिसन गर्ने भए हुन्थ्यो होला होइन, तर ठिक छ, जे हुन्छ राम्रैकै लागि हुन्छ। तर उसले राम्रो छ उसको भविष्य, यसरी नै गइरह्यो भने त्यही हो। मैले त सजेसन दिने भनेको अञ्जलीलाई नमोटाउ है, म जस्तो नहो है भन्छु म चाहिँ।
तर अलि मोटाउनु चाहिँ भएको छ उहाँ पनि, मेन्टेन गर्नु
अलि मोटा छ तर फेरि ऊ दुब्लाइसक्यो अहिले मेन्टेन गर्नुपर्छ होइन। हामीले अब भनौँ न, मलाई धेरै दर्शकहरूले भन्नुहुन्छ होइन, मोटाएर दुब्लाउन सकिन्छ, नसकिने होइन, तर धेरै भन्न सजिलो छ, गर्न गाह्रो छ होइन। म चाहिँ त्यो सोध्छु, भन्नलाई धेरै सजिलो छ। अब मलाई कमेन्टहरू पनि त्यही आइरहेको हुन्छ कि दुब्लाइदियो हुन्थ्यो, आइदियो हुन्थ्यो, मलाई कति इच्छा हुन्छ होला होइन, तर के गर्नु,
र पनि पीडा।
विडम्बना त्यही छ, त्यही हो।
ओके, सो हामी मेन्टेनको कुरामा पनि थियौँ, हजुर केही प्रोसेस छ त्यस्तो मेन्टेनको लागि केही प्रोसेस गरिराख्नु भएको छ?
हजुर, यस्तो है, मैले फ्याक्ट भन्नुपर्दाखेरि त्यस्तो विधि एकदमै हेल्थ कन्सियस गरेर जिम जाने होइन, उ गर्ने मैले त्यो गरेको छुइनँ फ्याक्ट कुरा। अनि हल्का एक्सर्साइज त गर्छु, आफ्नो अलिकति ज्यान स्वास्थ्य पनि हेर्नु पऱ्यो होइन, त्यो हिसाबले गर्दा, तर एकदम त्यो डिपली होइन, हल्का फुल्का गर्छु। किनभने मलाई जिम जाँदाखेरि पनि मेरो लिगामेन्टको प्रब्लमले गर्दा ट्रेडमिल गर्न नमिल्ने, साइक्लिङ गर्न नमिल्ने, अनि हार्ड एक्सर्साइज भनेको त तिनीहरू नै हो होइन, धेरै दौडिन नि मिल्दैन। मलाई कहिलेकाहीँ त्यो भर्याङ उक्लिँदाखेरि पनि मेरो स्टिल पनि लिगामेन्ट खुस्किन्छ कि। अनि मलाई एक दुईजनाले त्यो लिगामेन्टको औषधिहरू पनि भनिरहनु भएको छ, सायद अब ट्राई गर्छु होला त्यो, हेरौँ के हुन्छ।
दिजु एकचोटि हजुर एकदमै ठुलो बिरामी पनि हुनुभएको थियो होइन, हजुर त्यो हजुर एकदमै त्यो फेजलाई हजुरले पार गरेर आउनु भएको छ, थोरै त्यो मुमेन्ट सम्झिउँ न, कस्तो थियो त्यति बेला चाहिँ?
हजुर हजुर हजुर, एक्सिडेन्ट भएको थियो मेरो। हजुर। त्यो त भने नि मैले जीवनमा बिर्सन नसक्ने र सम्झिन नमन लाग्ने क्षण, त्यो चाहिँ एकदमै पीडादायी होइन। किनभने त्यो बेलामा मेरो एक्सिडेन्ट नभएको भइदिए भए त्यो एक्सिडेन्ट केसले पनि अलिकति मेरो खुट्टामा इफेक्ट भयो होला जस्तो लाग्छ कि अहिले आएर चाहिँ। अनि त्यसपछि मेरो ज्यान भनेको औषधिको ज्यान भयो, औषधिले मात्र बाँच्ने भएँ म होइन, त्यो भयो एउटा। अनि मैले सेलुलाइट फिल्ममा धेरै अगाडि बढिसकेको थिएँ, म ब्याक भएँ क्या फेरि, त्यसले गर्दा अलि धेरै पीडा हुन्छ। तर अनि जे जस्तो भए पनि सेटिस्फाई हुन सिक्नुपर्छ। मैले दुइटै काम मैले नामको लागि गरेको थिएँ होइन, नामसँगै दाम पनि चाहिन्छ, तर सबभन्दा इम्पोर्टेन्ट मलाई नाम नै थियो। मैले सेटेलाइट फिल्म गर्दाखेरि पनि म हिरोइन हो भनेर चिनिन चाहन्थेँ बच्चैदेखि होइन। अहिले भन्नुपर्दाखेरि अहिले पनि म हिरोइन नै भन्नुहुन्छ होइन, नायिका भन्नुहुन्छ। त्यो हिसाबले गर्दा जे छ ठिकै छ, खुसी मान्नुपर्छ।
जो हजुरबाट हामीले धेरै पनि ज्ञान पाउँछौँ कि हजुर त्यो फेजलाई कसरी पार गर्नुभयो भन्दाखेरि केही कुरा हामीले हजुरबाट पनि सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर।
त्यो कसरी पार गर्नुभयो होला होइन? अहिले त सानातिना घटनाले पनि भनौँ हामी एकदमै डिप्रेसनतिर जान पुग्छौँ कि हजुरकोबाट चाहिँ।
अब म भन्नुहुन्छ भने डिप्रेसन वाइज पनि गइसकेको थिएँ म होइन, किनभने मेरो ज्यान त्यति पातलो त्यति छरितो ज्यानलाई एकैचोटि म 100, अब योभन्दा मोटो भएको थिएँ म, 100 अबोभ भएको थिएँ म होइन।
ए हजुर, ओ र
त्यस्तो भइसकेका मान्छे पनि मलाई इगो थियो कि त्यतिखेर चाहिँ होइन, त्यो एउटा एज पनि हुँदो रहेछ जस्तो लाग्यो होइन, त्यो एउटा एज पनि थियो अनि प्लस इगो पनि थियो होइन, म दुब्लाउनुपर्छ, म कलाकार नै बन्न आएको हो भन्ने भएर मैले अब भन्दाखेरि के भने है, रेगुलर एक्सर्साइज 4 बजेदेखि 10 बजीसम्म एक्सर्साइज गर्थेँ है।
हजुर, अह,
जुन बेलामा एक्सिडेन्टको केस मेरो डेली 4 बजेदेखि 10 बजीसम्म एक्सर्साइज हुन्थ्यो।
डेली? ओ my God. अह,
अनि त्यसपछि मैले 3 महिनासम्म त्यो खाना त के पनि खाइनँ मैले, जस खान मन लाग्ने होइन, बुवा आमाहरू सँगै बसेर खानुहुन्थ्यो, यति खाइदेऊ न भन्नुहुन्थ्यो। बुवा आमाले खाना लगाएको बेला म हिँड्दिनँ कि, जस्ट वाक मात्र गर्ने कि, अनि हिँड्दिनँ नि, त्यो देखिँदैन नि त।
ए अह,
अनि त्यही त प्रेसर हल्का अब लो हुने, त्यस्तो हुँदाखेरि नुन चाट्ने, नुन चाट्ने, पानी खाने, चिया खाने, चिया पनि कालो चिया के, अनि लेमन खालि लेमन मात्रै, लेमन पानी मात्रै, लेमन हट लेमन मात्रै खाने, त्यस्तो गरिरहेको थिएँ।
अनि के खानुभयो त हजुर? ओ ला,
त्यस्तो गरेर लगभग 6 महिनापछि म 49 केजीमा आएँ होइन।
ओ
म एकदम दुब्लाएँ, सबजना सक्ड भएको थियो कि त्यतिखेर। त्यो पल पनि थियो, त्यो एज त्यही त म किनभने मलाई एउटा ऊ थियो कि म हिरोइन नै बन्छु भन्ने थियो नि त, मेरो मनमा एक थियो नि त नि, त्यो भएर हो कि।
त्यो एजले पनि होला अब किन म यत्रो भएँ होइन? ए हजुर हजुर, हो, ठिक छ। अहिले एकदमै राम्रो हुनुहुन्छ होइन, यसरी हाँसी खुसी हुनुहुन्छ र त्यही नै ठुलो कुरा हो।
अब हजुर हजुर
आज मैले पनि अन्तर्वार्ता लिन पाइरहेको छु, त्यो झन् खुसीको कुरा हो।
हजुर हजुर हजुर।
ओके, हजुर सिङ्गल हुनुहुन्छ, किन अहिलेसम्म सिङ्गल भन्ने धेरैको चाहना पनि हो, किन आखिर कसको प्रतीक्षा हो यो अहिलेसम्म?
यो क्वेसन आउँछ भन्ने थाहा थियो। त्यही थाहा नै छैन भने कसको प्रतीक्षा होला भन्छु कि। इभन मलाई होइन साँच्चै म आफै क्वेसन गर्छु कि म अब साँच्चै भन्नुपर्दा घरमा होइन रिस्ता नआएको मतलब हुन्छ नि त्यो के भन्छ रिस्ता नआएको पनि होइन कि है, अब कुराहरू चलि पनि रह हुन्छ।
त्यो हजुर आफै क्वेसन गरिराख्नु भएको छ। रिस्ता
अब अस्ति भर्खरै के भन्नु अस्ट्रेलियाबाट पनि कुरा आएको थियो होइन, त्यस्तै कुरा गर्दाखेरि होइन, तर खै के भएको होइन, चित्त यस्तो हुँदो रहेछ कि चित्त भन्दा पनि यो सबै कुरा लेखेको हुनुपर्छ कि माथिबाट नै भगवान्ले लेखे।
अनि किन हजुरलाई मन नपरेको? अनि के त हजुरलाई चित्त नबुझेको
अब यहाँ मलाई अब भन्नु पर्दाखेरि अहिले यो मैले जुन जवाब दिइरहेको हुन्छु नि कमेन्ट यस्तरी आउँछ कि होइन, लेखेर मात्र हुँदैन भनेर आफूले ऊ पनि गर्नुपर्छ भन्ने हुन्छ, तर होइन लेखान्त नै हो।
हो? त्यो नि हो जस्तो लाग्छ कि मलाई। लेखान्त नै हो।
तपाईँ जे गर्नुहुन्छ जहाँ जानुहुन्छ त्यो सबै माथिबाट लेखान्त नै हो।
ए
त्यो टाइम आउनु पऱ्यो कि मैले विवाहको लागि जस्तो मैले गरौँला होइन, गरौँला भोलि गएर छुटपुट होला अथवा केही होला होइन, तर त्यो टाइम नआएको चाहिँ हुँदैन कि, जे चिजको पनि टाइम चाहिँ आउनुपर्छ।
मैले अलिअलि कोही कतै अब जति पनि मैले बुझाएको छु, जस्तो बिहे नगरेर म अहिले गर्दिनँ टाइम आउँछ जो भन्नुहुन्छ नि, उहाँहरूले चाहिँ मनबाट कोही केटा चाहनु भएको हुन्छ अरे, पछि चाहिँ त्यो आफ्नो लाइक त्यो केटा आफ्नो नभएपछि अलिकति त्यो बिहे गरौँ टाइपको फिल पनि आउँदैन भन्ने कहीँ कहीँ सुनेको छु।
हजुर।
कतिको सही छ यो?
त्यो यस्तो हो होइन, सबै कुरालाई गलत भन्न मिल्दैन होइन। अब केटा भन्दा पनि अहिले जोडी नै नपाएको भनौँ, जोडी नै मिलेको छैन भनौँ अहिलेसम्म, त्यही नै हो।
ओके, कस्तो खोजी हुन्छ नि अब मलाई चाहिँ एज यो भइदियो भए हुन्थ्यो।
होइन, मलाई कस्तो खोजी के भन्ने, एकदम गुड लुकिङ ह्यान्डसम यहाँ हो भन्ने त्यो जसले पनि भन्छ, मैले पनि भन्छु गुड लुकिङ होस्, ह्यान्डसम होस्, बिजनेसम्यान होइन, पैसा कमाउने होस्, त्यो जसले नै भन्छ, मनले चाहेकै हुन्छ होइन, मनले चाहन्छ त्यस्तो कुराहरू। तर मेरो लागि चाहिँ के छ, मेन कुरा मेरो कुरा बुझिदिनु पऱ्यो, म जे फिल्डमा छु त्यसलाई बुझिदिनु पऱ्यो। अब घर एउटा घर बिगार्ने भन्दा बनाउनेतिर लागोस् होइन, त्यही नै हो।
प्रपोज आयो कि आएन हजुरलाई?
अभियसली दिनको 8-9 वटा त आउछ, अहिले नै आउँछ।
आउँछ, अहिले पनि आउँछ। के भनेर आउँछ?
अब होइन, अब कोहीले त डाइरेक्ट भन्नुहुन्छ कि ओ बुढी भइसक्यो अब कसलाई कुरी, भन्ने हुन्छ। त्यो अहिले चाहिँ माध्यम भनेकै फेसबुक भयो होइन, त्यो हिसाबले त्यसरी आउँछ। तर त्यस्तो एकदम रियल उ गरेर चाहिँ आएको छैन। त्यो फेसबुक थ्रु मैले फेसबुकमै उडाइदिन्छु फेरि। त्यही नै हो।
रिप्लाई के हुन्छ हजुरको?
है, त्यही नै। ए है, Thank you, बुढी भयो नि अब के गर्ने, जुरेछ भने हुन्छ भन्ने त्यही नै हो।
Thank you. Okay, so दिजु अब हामी एकदमै अन्तिममा पनि छौँ।
हजुर
थोरै म तारिफ गर्न चाहन्छु, यति राम्री मान्छे मसँग हुनुहुन्छ अनि अझै पनि त्यही कस्तो के हजुर मोटी हुनुहुन्छ होला, आफ्नो ठाउँको कुरा छ होइन, त्यो फेसमा अघि पनि मैले भनिसकेको थिएँ स्माइल कति राम्रो हजुरको भनेर होइन।
हजुर भन्नु, हजुर हजुर।
साँच्चै यो यति राम्रो हुनुको लागि यो एजलाई चाहिँ म त्यही एजमा छु है भन्नुको लागि चाहिँ के गर्नु पर्दो रहेछ?
होइन, त्यो एज भन्दा पनि सबभन्दा पहिला आफू खुसी हुनु पऱ्यो कि होइन, जे कुरालाई पनि अब त्यही त, म जे कुरा पनि इजिली लिइदिन्छु कि।
त्यही भएर यो हाँसिराख्ने अनुहार त्यही भएर।
इभन घरमा पनि होइन, मलाई सिरियसली केही कुराहरू सोधिरहनु भएको छ, हुन्छ समय आएपछि भइहाल्छ नि, अब त्यो हुने नै छ भने हुन्छ कि बुवा आमा भनिरहेको हुन्छु कि मैले।
हजुर।
अनि त्यही हो, खुसी हुनु पर्यो। पीडा कसलाई छैन होला र होइन, बाहिर देख्दा त हाँस्नै पर्यो नि होइन, पीडा जसलाई पनि छ, तर देखाएर कसैलाई केही काम छैन, त्यही भन्छु म।
अब हामी हजुरकै ठाउँमा आएका छौँ, बागबजारमै आएका छौँ भनेपछि डेफिनेटली हजुरको बिजनेसको थोरै हामी चर्चा परिचर्चा गरौँ, केही भन्नु छ?
हजुर हजुर हजुर। अब स्पेसली के भने मेरो बागबजारमा dress hire centre plus boutique छ होइन, सबैलाई आउनु होला, त्यही नै भन्छु।
ओके, यो समयको लागि धेरै धेरै धन्यवाद र हामी फेरि फेरि पनि भेट्नेछौँ र मलाई टाइम दिनुहुनेछ भन्ने विश्वास।
हजुर हजुर, स्योर स्योर, एकदम thank you so much.
हस्, thank you.
हस्, thank you, thank you.